ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
हिउँदको समयमा नदीमा पानीको प्रवाह घटेको भन्दै नेपाल विद्युत प्राधिकरणले आजदेखि लागू हुने गरी हप्ताको 6 घण्टा लोडसेडिङ गर्ने भएको छ। लोडसेडिङबारे जानकारी दिँदै प्राधिकरण भार पोषण केन्द्रका प्रमुख शेरसिंह भाटले नेपालमा हिउँदको समयमा पानीको मात्रा घट्ने तर जाडोमा विद्युतको खपत बढी हुने भएकाले लोडसेडिङको मात्रा बढाउन परेको बताउनुभयो।
नेपालका धेरैजसो नदीहरू हिमाली क्षेत्रबाट सुरु हुने हुनाले हिउँद लागेपछि चाहिँ नदीहरूमा पानीको मात्रा घट्छ। त्यसले गर्दाखेरि जुन सामान्य अवस्थामा वर्षातको महिनामा जुन पावर हाउसले जति उत्पादन गर्न सक्थ्यो, हिउँदको महिना लागेपछि पानीको कमी भएको कारणले सबै पावर हाउसले आफ्नो उत्पादन क्षमता अनुसारको उत्पादन गर्न सक्दैनन्, पहिलो कारण। दोस्रो कारण के हो भने हिउँद लागेपछि चाहिँ जाडो बढ्छ, जाडो बजेपछि घर घरमा हिटरहरू बल्छन् र यो कारणले चाहिँ हिउँदमा चाहिँ विद्युतको माग पनि बढ्छ, दोस्रो कारण। तेस्रो कारण के हो भने वर्षातको या गर्मीको महिनामा चाहिँ साँझको समय बेलुका 7:30 बजेदेखि सुरु हुन्छ, झण्डै 7:30 बजेसम्म उज्यालो रहन्छ र साँझको समय जतिखेर पिक डिमान्ड आउँछ त्यो 7:30 देखि 8:30 को बीचमा जम्मा 1 घण्टा हुन्छ भने हिउँद लागेपछि 5 बजेदेखि नै अँध्यारो हुन थाल्छ भने बेलुकाको पिक डिमान्ड आउने समय झण्डै 4 घण्टा लामो हुन जान्छ।
प्राधिकरणको तालिका अनुसार उपत्यकाभित्र हप्ताको 2 पटक बेलुका 5 बजेदेखि 8 बजेसम्म र उपत्यका बाहिर बेलुका 5:30 बजेदेखि 8:30 बजेसम्म लोडसेडिङ हुनेछ। यसअघि हप्ताको 2 पटक यही समयमा 2 घण्टा लोडसेडिङ हुने गरेको थियो। आगामी दिनमा अझै लोडसेडिङको समय बढ्दै जाने पनि प्राधिकरणले बताएको छ। प्राधिकरणका अनुसार माघ फागुन महिनामा दिनको 11 घण्टासम्म विद्युत आपूर्ति बन्द हुनेछ। अहिले करिब 700 मेगावाट विद्युत माग भएकोमा प्राधिकरणले 530 मेगावाट मात्र आपूर्ति गर्न सकिरहेको छ। हाल प्राधिकरणले 55 मेगावाट विद्युत भारतबाट आपूर्ति गरिरहेको भए पनि प्राधिकरणलाई झण्डै 170 मेगावाट विद्युत आवश्यक हुने देखिएको छ। जलस्रोतमा विश्वको दोस्रो धनी देश नेपालमा प्रत्येक वर्ष हिउँदको समयमा जनताले लोड सेडिङको समस्या भोग्दै आएका छन्। विद्युतमा भएको चुहावट र कमिसन तन्त्रलाई रोकी विद्युत क्षेत्रको विस्तार गरेर जनतालाई लोड सेडिङको मारबाट मुक्त गराउनु सरकारको दायित्व हो। क्यामेराम्यान कञ्चन पोखरेलका साथमा सञ्जीव बगाले, ANA.com.np।